पत्रकार महासङ्घ तेह्रथुमको टिम अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सँगसँगै यहाँहरूको कार्यकाल भव्य ढङ्गले सफल हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै विषयहरू यहाँहरूको बिचमा राख्नुपर्ने छैन। पत्रकारिता तेह्रथुम जिल्लामा हेर्दाखेरि यसको इतिहास लामो छैन होला जस्तो लाग्छ मलाई। फाटफुट्ट रूपमा केही साथीहरूले लामो समयदेखि गर्दै आउनु भएको छ, तर व्यावसायिक पत्रकारिता हुन सकेको थिएन। अहिले पछिल्लो समय गत 6-7 वर्षदेखि यता आउँदाखेरि हेर्दाखेरि केही साथीहरू व्यावसायिक ढङ्गले यहाँबाट पनि विकास भएर गएको हामीले देख्न सकेका छौँ र अहिले व्यावसायिकतापट्टि पत्रकारिता क्षेत्र विस्तार हुँदै गएको छ। हिजोको पत्रकारिता एउटा पेपरमा रिपोर्टिङ गर्ने र एउटा आफ्नो पत्रिका प्रकाशन गर्ने तहमा सञ्चालित थियो भने समयक्रमको विकास सँगसँगै अहिले पत्रकारिताको पनि विकास हुँदै आएको छ। अहिले विभिन्न युट्युब च्यानलहरू अघि पनि कुरा आइसकेका छन्। सँगसँगै अहिले त व्यक्ति नै पत्रकार भइसकेको अवस्था छ। वास्तवमा लाइसेन्सै बिनाको पत्रकार पनि भएको अवस्था छ। यो सामाजिक सञ्जाल जसलाई जे मन लाग्यो त्यही लेखिदिने अनि कुनै ठाउँमा केही देखो त्यही लेखिदिने, तर जो आधिकारिक पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले आधिकारिक न्युजहरू चाहिँ प्रकाशन गरिदिएर त्यस्ता खालका व्यथितिपूर्ण सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने र वास्तविक पत्रकारिताको चाहिँ पहिचान दिने काम तेह्रथुम जिल्लाबाट सुरुवात हुन सकोस्, यो अहिलेको नयाँ नेतृत्व सँगसँगै त्यसले नियन्त्रण पनि गर्न सकोस् भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। खास गरेर पत्रकारिता क्षेत्र भयङ्कर जोखिमपूर्ण र सँगसँगै एकदमै सचेत हुनुपर्ने, सजग हुनुपर्ने र सत्य तथ्य न्युजहरू चाहिँ प्रकाशन गर्नुपर्ने क्षेत्र हो। यहाँहरूले लेखेका कतिपय न्युजले त्यस्ता खालका वास्तवमा तथ्यगत न्युजमा पुग्न सकिएन भने कसैको व्यक्तिगत जीवनमा पनि असर पर्न सक्छ। त्यस्ता कुरालाई पनि ध्यान दिँदै फेरि कसैको व्यक्तिगत जीवन या सम्बन्धित संस्थालाई असर पर्छ भन्ने उद्देश्य राखेर सत्य तथ्य न्युजलाई सार्वजनिक नगर्ने, यी दुईटै काम चाहिँ लाई व्यवस्थित ढङ्गले यहाँहरूले अगाडि बढाइदिनु भयो भने वास्तवमा पत्रकारिता क्षेत्र चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अहिले यो परिवर्तित समयमा विकास निर्माण लगायतका विभिन्न सामाजिक समस्याहरू का बारेमा नेतृत्व गर्ने नेतृत्वदायी संस्थाहरू पनि परिवर्तित भएको अवस्था छ। यो अवस्थामा विभिन्न तहबाट गरिएका गतिविधिहरू सत्य तथ्य रूपमा यहाँहरूले राम्रा कामहरूलाई पनि उजागर गर्ने र केही खराब गरेका गतिविधिहरू छन् भने त्यसलाई पनि सचेत गराउने हिसाबले यहाँहरूले आफ्ना कलमहरू चलाइदिनु भयो भने वास्तवमा तेह्रथुम जिल्लाको समृद्धिमा पनि सपोर्ट पुग्ने नै छ। यी आदि समग्र विकासमा यहाँहरूको सहयोग पुग्ने गरी तेह्रथुमको पत्रकार महासङ्घ सँगसँगै तेह्रथुममा कलम चलाउने सम्पूर्ण पत्रकार साथीहरूको भूमिका रहन सकोस् र त्यसको आम रूपमा नेतृत्व गर्न यो महासङ्घ सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यहाँ सानो ठाउँ हो, जटिलताहरू छन्। सत्य तथ्य न्युजहरू प्रकाशन गर्ने कुरामा हाम्रो ठुल्ठुला ठाउँमा भन्दा पनि यो ठाउँमा केही च्यालेन्जहरू पनि आउन सक्छन्। त्यस्ता च्यालेन्जहरूलाई पनि स्वीकार गर्दै सत्य तथ्य न्युज चाहिँ यहाँहरूको टिमले प्रकाशन गर्न सकोस् र जनतालाई सुसूचित गर्न सकोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। अलि बढी तेह्रथुमको पत्रकारिता क्षेत्रमा खोजपूर्ण पत्रकारिता अथवा एकदमै पछाडि परेको वर्ग समुदाय हाम्रो जिल्लाको भूगोललाई हेरेर त्यस्ता खालको ठाउँकोलाई उजागर गर्ने गरी सार्वजनिक गर्ने गरी खोजपूर्ण पत्रकारिताको क्षेत्रमा अलिकति कम कलम चलेको हो कि भन्ने आजसम्मको यसो यहाँहरूका लेखाइबाट हामीले महसुस गरेका छौँ। त्यतापट्टि पनि यहाँहरूको चाहिँ ध्यान केन्द्रित हुन सक्यो भने तेह्रथुम जिल्लामा वास्तवमा हामी नेतृत्वमा छौँ। अहिले निश्चित समयका लागि हामी आएका छौँ, निश्चित समयमा हाम्रो अवधि सकिन्छ।
हामीले गर्दै गर्दाखेरि हामी जनप्रतिनिधि होस् या तेह्रथुम जिल्लामा अहिले प्रशासनिक हिसाबले नेतृत्व गर्ने अरू सरकारी गैर सरकारी कार्यालयहरू हुन्, सङ्घ संस्था हुन्, हामीले गरेका गतिविधिहरूका पनि राम्रा पक्षहरूलाई त्यही ढङ्गले यहाँहरूले उजागर गर्ने र हामीले गरेका काहीँ कमी कमजोरी छन् भने पनि त्यसलाई पनि त्यही ढङ्गले उजागर गर्ने काम गरिदिनु भयो र त्यस्ता हाम्रा गतिविधिहरू नपुग्ने क्षेत्रमा पुर्याउने गरी त्यसलाई सचेत गराउने हिसाबले हाम्रा कुरा गतिविधिहरूलाई गरिदिनु भयो भने वास्तवमा हामी नेतृत्वमा आउने नेतृत्व पनि सचेत हुने कुरामा यो पत्रकारिता क्षेत्रले नै हामीलाई बढीभन्दा बढी सचेत गराउन सक्छ भन्ने मलाई लाग्छ। अहिले हामीले देखेका छौँ सामाजिक सञ्जाल, युट्युब लगायतका मिडियाहरूले जुन नेतृत्वलाई राम्रो होस् या नराम्रो होस् त्यसलाई बढीभन्दा बढी हाइलाइट गर्यो भने, त्यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दियो भने त्यो नेतृत्व चाहिँ स्थापित हुँदै जाने र जुन कुरा चाहिँ राम्रो गतिविधि गरेको छ तर त्यसको पनि सार्वजनिक हुन सकेन र उजागर हुन सकेन, गतिविधिहरू चाहिँ उजागर हुन सकेन भने त्यो चाहिँ छायामा पर्दै जाने अवस्था पनि अहिले देखिएको छ। यसलाई पनि यहाँहरूले सत्य तथ्य आधारमा कुनै विभेद नगरिकन स्वस्थ हिसाबले उजागर गरिदिन सक्नुभयो भने वास्तविक नेतृत्व विकास, वास्तविक प्रशासनिक नेतृत्व, वास्तविक सबै क्षेत्रको नेतृत्व चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबको नेतृत्व गर्ने गरी यो पत्रकार महासङ्घ तेह्रथुमको नवनिर्वाचित टिम अगाडि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई फेरि पनि म हार्दिक रूपमा बधाई दिन चाहन्छु र यहाँ उपस्थित हुनुहुने अघि मैले सम्बोधन गरेका सम्पूर्ण साथीहरूलाई यो नववर्ष 2078 सालको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको नववर्ष यो 2078 एकदमै सुखमय बन्न सकोस्, आफ्ना क्षेत्रमा यहाँहरूको अधिकतम प्रगति हुन सकोस् भन्ने हार्दिक रूपमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।